चौहान चाहिँ कुन चाहिँ क्षेत्रबाट, कुन विदेशबाट आउनुभएको गायिका हो र, होइन?
उहुँ।
उहाँ त्यस्तो टप गायिका पनि होइन, होइन?
हजुर।
हामी पनि त्यस्तो चिन्दैनौँ एलिना चौहानलाई। को हो एलिना चौहान, होइन?
उहुँ।
कुन चाहिँ गीत छ उसको राम्रो? रमेश प्रसाईजीको बिचरा आँखा दुइटै छैन नि त, होइन?
हजुर।
तर रवि लामिछानेलाई उहाँले राम्रो चिन्नुहुन्छ भने अनि दुईवटा आँखा भएको, दुईवटा हात खुट्टा सग्लो भएको एलिना चौहानले किन नचिने त?
उहुँ।
किन नचिने?
अनि चिन्दिनँ भन्नु त उहाँको स्वाभाविक ऊ हो नि, व्यक्तिगत रूपमा मैले पनि चिन्दिनँ भन्न पाउँछु नि।
त्यस्तो भन्न पाइँदैन नेपालको नागरिक भएर। अब यो फेरि यो पुण्य गौतम मलाई दिक्क लगाइसक्यो, जहाँबाट यो एलिना चौहानको पनि उसलाई बोल्नु परेको छ, आएर ऋषि धमलाको पनि उसलाई बोल्नु परेको छ, शर्मिलाको पनि उसलाई बोल्नु परेको छ। अहिले रविको बारेमा उसले कतिखेर कसले के बोल्ला अनि मैले ट्याक्क बोलाउँला भनेर आम्मामामा यो पुण्य गौतम त मुख आ पारेर कान ठाडो पारेर पुरै कपाल ठट्ठड पारेर हिँडिरहेछ। जुत्ताको माला पनि लाउनु पर्छ, मुख पनि सियोले सिरक सिलाउने सियोले मुख पनि सिलाइदिनु पर्छ, अनि त्यहाँबाट पन्युले डाम दिनुपर्छ जिब्रो, है, पन्युले जिब्रो डाम दिने, अनि सिरक सिउनी सियोले मुख सिलाइदिने।
को कसलाई हाल्नुहुन्छ? रविलाई चिन्दिनँ भन्ने कसलाई मुद्दा हाल्नुहुन्छ? अँ अँ कसको सिउनुहुन्छ ठ्याक्कै भन्नुहोस् है।
अनि त्यसपछि जसले रविको विरोध गर्दै हिँड्छ नि, जसले रविलाई चिन्दिनँ भन्दै हिँड्छ नि, राम
अँ युवराज सफल, पुण्य गौतम, एलिना चौहान, कसको?
चौहान एलिया।
के तपाईहरू ललितपुर जिल्लामा खानपिनका लागि उत्कृष्ट डेस्टिनेसनको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने ललितपुर जिल्लाकै सङ्गम सातो बाटोमा रहेको एम्बियन्स लन्च तपाईहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। तपाईहरूको विभिन्न भेला, भेटघाट तथा कुनै पनि कार्यक्रमलाई उत्कृष्ट फुड र ड्रिङ्कका साथै सुमधुर लाइभ म्युजिक जस्ता सेवाले सजाउन चाहनुहुन्छ भने एम्बियन्स लन्चलाई सम्झनुहोस्। हजुरहरूलाई भारी डिस्काउन्ट र अफरहरूका साथ स्वागत गर्न हामी सदैव तत्पर छौँ। एम्बियन्स लन्च एन्ड रेस्ट्रो, सातो बाटो, ललितपुर, सातो बाटो चोकबाट हात्तीवन जाने बाटो।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम सुमन श्रेष्ठ। आज हामी विशेष गरी विगत केही दिनदेखि सामाजिक सञ्जालमा गायिका एलिना चौहानको विषयमा चर्चा परिचर्चा भइरहेको छ। एउटा अन्तर्वार्तामा एलिना चौहानले रवि लामिछानेलाई म व्यक्तिगत रूपमा चिन्दिनँ भनेपछि यति बेला रवि लामिछानेका समर्थकहरू एलिना चौहानको विरुद्धमा ओर्लिएका छन्। विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेको छ। यति बेला भनिन थालिएको छ एलिना चौहान डिप्रेसनमा समेत पुगिसकेको कुराहरू यति बेला सामाजिक सञ्जालहरूमा समाचारहरूमा बाहिरिरहेका छन्। यिनै विषयमा कुराकानी गर्नको निम्ति यो कतिको ठिक हो, सुहाउँदो हो भन्ने विषयमा कुराकानी गर्न हामीले आज हाम्रो कार्यक्रममा रमिला कार्कीजीलाई निम्तो गरेका छौँ। उहाँ एकजना विश्लेषक साथै सामाजिक अभियन्ता समेत हुनुहुन्छ। उहाँसँग यिनै विषयवस्तुमा कुराकानी गर्छौँ। दिदी स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते, धन्यवाद।
कुन रूपले लिनु भएको छ दिदीले यो जुन मैले भने एलिना चौहानलाई अहिले जुन किसिमको गाली गरिराखिएको छ यसलाई?
डिप्रेसन पनि भन्नुभयो होइन, डिप्रेसन जानुपर्ने जस्तो लाग्दैन है मलाई चाहिँ।
पक्कै पनि तर गयो भन्ने समाचारहरू आइरहेको छ अहिले।
त्यो गयो रेको कुराहरू अलिकति उनी हो होइन, अब उसले पनि अब त्यस्तै खालको कुरा गरिएको छ होइन। अहिलेको जेनेरेसनले नचिने कसले चिन्छ त रविलाई, होइन?
हजुर।
अहिलेको जेनेरेसनको कलाकार हो।
होइन, उहाँले त व्यक्तिगत रूपमा चिन्दिनँ भनेको छ। उहाँले के भन्नुभएको छ भने उहाँ रवि लामिछाने हो, तर म उहाँलाई व्यक्तिगत रूपमा चिन्दिनँ भनेको छ। उहाँले रवि लामिछानेलाई चिन्दै चिन्दिनँ भनेको होइन, रवि लामिछाने हो तर व्यक्तित्व चिन्दिनँ भनेको छ।
यस्तो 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 व्यक्तिगत रूपमा किन चिन्नु पर्यो? मैले पनि व्यक्तिगत रूपमा किन चिनेको छु र, होइन? व्यक्तिगत रूपमा त मैले पनि चिनेको छैन नि त।
उहाँले त्यो भन्न त पाउनुभयो नि, व्यक्तिगत रूपमा चिनेको छैन भने चिनेको छैन भन्न त पाउनुभयो।
उहाँको हिजोको रविजीको हिजोको पत्रकारितादेखि लिएर आजसम्म उहाँले एउटा देश खाँडीबाट महिला पुरुषहरूलाई एउटा होइन लिएर आउनु निकाल्नु भएको छ, त्योबाट चिनिएको छ होइन। धेरैको के अरे समाचारमा विश्लेषण गरिदिएर बोलिदिनु भएको छ, त्योमा चिनिएको छ होइन।
त्यो त व्यावसायिक चिनजान भयो त्यो।
सबैले चिनिएको छ त। त्यो त मैले पनि व्यक्तिगत रूपमा रवि मेरो व्यक्तिगत कोही पनि होइन नि, मैले पनि चिन्दिनँ नि, तर उसले त्यो गरेको कामलाई चिनेर म बोलेको हो नि त होइन।
हो।
अनि भन्दा कलाकार मान्छेले होइन, अहिलेको जेनेरेसनको कलाकारले रवि जस्तो मान्छेलाई नचिनेर कसलाई चिन्छ त? अब मोदीलाई चिन्छ होइन, अब इन्डियाको कसलाई चिन्छ?
एलिना चौहानले व्यक्तिगत रूपमा चिन्दिनँ भन्नु गलत थियो, के हो यो?
गलत हो नि, त्यो त एकदमै गलत हो नि। अहिलेको ऊ जस्तो हामीले आशा राखेका धेरैजना छन् होइन। हिजोको दिनमा तोसीमा कार्की पनि एउटा डक्टर क्षेत्रबाट राजनीतिकमा आएर यहाँसम्म चिनेर यहाँ सपोर्ट गर्नुभयो भनेपछि आफ्नो डक्टर क्षेत्रलाई छोडेर अब म राजनीतिक आउँछु र रवि जस्तो छवि भएका मान्छेलाई सपोर्ट गर्छु भनेर उहाँ आउनुहुन्छ भने, अनि एलिना चौहान चाहिँ कुन चाहिँ क्षेत्रबाट, कुन विदेशबाट आउनुभएको गायिका हो र, होइन? उहाँ त्यस्तो टप गायिका पनि होइन, होइन?
हजुर।
हामी पनि त्यस्तो चिन्दैनौँ एलिना चौहानलाई। को हो एलिना चौहान, होइन? कुन चाहिँ गीत छ उसको राम्रो? के काम गरेको छ उसले देशलाई? कुन चाहिँ गीतले, राष्ट्रिय गीतले उसले देशलाई झल्काएको छ? हामी पनि चिन्दैनौँ होइन।
हजुर।
आफूमा त घमण्ड, आफूमा त अहम गर्ने होइन नि। एउटा के गायिकाको के स्कोप छ र नेपालमा त्यति घमण्ड होइन? त्यही कारणले म के भन्छु,
होइन, उहाँले भन्नुभएको त स्वाभाविक हो नि, आम जनताले ती कुरालाई मानिराखेका छन्। तर रवि लामिछानेको जुन समर्थकहरू छ, हजुरहरू अब अहिले त हजुरलाई अन्धभक्त भन्ने आरोप पनि लागिरहेछ।
ए यति भनिदिएको भए के हुन्थ्यो त? उहाँलाई म व्यक्तिगत चिन्दिनँ, तर उहाँले गरेका कामहरू टिभी न्युजमा देखेको छु मैले, मलाई राम्रै लाग्छ भन्दै के हुन्थ्यो? बच्चामा त्यति घमण्ड किन? अहिलेदेखि त्यो त बच्चा हो नि त होइन, बच्चामा त्यति घमण्ड किन उसलाई होइन? एउटा देश एउटा राष्ट्रले चिनेको 80 वर्षको आँखा नहुने मान्छेले पनि चिन्छ हेर्नु है, रवि लामिछानेलाई लौरो टेकेर हिँड्ने बुढाबुढीले पनि चिन्छ होइन, एउटा मोबाइल हेर्न नजान्ने आमा बुवाले पनि चिन्नुहुन्छ रविलाई होइन, एउटा बोली एउटा क नजानेकाले पनि चिन्नुहुन्छ रविलाई भने अनि एलिना चौहान चाहिँ कहाँबाट आएको नचिन्नलाई भन्नु न, मैले त्यो कुरा गरेको के। त्यसै त्यो बुढाबुढी आमा बुवाको चाहिँ व्यक्तिगत रूपमा रविसँग हिसाब किताब र व्यक्तिगत रूपमा चिनेका हुन्थे त? थिएनन् नि त। रवि रवि रविका काम, रविका आन्दोलन, रविका हरेक होइन कुराहरूले चिनेका हुन् नि त त्यो बुवा आमा वृद्धहरूले होइन।
हजुर
त्यो भन्दा भनिरहँदाखेरि हाम्रो रमेश प्रसाईजीको बिचरा आँखा दुइटै छैन नि त होइन, तर रवि लामिछानेलाई उहाँले राम्रो चिन्नुहुन्छ भने अनि दुईवटा आँखा भएको दुईवटा हात खुट्टा सग्लो भएको एलिना चौहानले किन नचिने त?
हजुर।
किन नचिने?
अनि चिन्दिनँ भन्नु त उहाँको स्वाभाविक ऊ हो नि, व्यक्तिगत रूपमा मैले पनि चिन्दिनँ भन्न पाउँछु नि।
त्यस्तो भन्न पाइँदैन। नेपालको नागरिक भएर राम्रो बोलिरहने, राम्रो काम गरिरहने व्यक्ति आज 3 करोडले चिनिरहने व्यक्तिलाई होइन, ऊ पनि एउटा चिनेकै होइन, एउटा कलाकार फिल्डमा हिँडेको मान्छे भनी अनि उसले कसरी चिन्दिनँ भन्न पाइन्छ के? चिन्छु मैले उहाँलाई, उहाँले गरेका काम राम्रो छ भन्दै भइहाल्यो नि, ठुलो हुन किन पर्यो होइन? यसमा ठुलो हुन उसलाई परेकै छैन होइन। तपाईँलाई उसले गरेका अहमता मलाई मन परेन, त्यो पनि हुनसक्छ होइन। उसले देखाएको घमण्ड, कलाकार भएर त्यसरी घमण्ड देखाउने होइन नि त होइन। भोलि उसलाई चिन्दिनँ भन्दा उसलाई कस्तो हुन्छ? मान्छेले उसलाई चिन्दिनँ, उसको गीत कुन हो भन्दा उसलाई कस्तो हुन्छ होला त होइन?
हजुर।
मैले एलिना चौहानलाई चिन्दिनँ, एलिना चौहानको गीतै सुनेको छैन भनेर नेपाली कुनै होइन व्यक्तिले भन्यो भने उसलाई कस्तो हुन्छ त?
त्यसो भए तपाईँले भन्नु खोज्नु भएको कसैले रवि लामिछानेलाई अब चिन्दिनँ भन्न पाएन होइन त? तपाईँले भन्नु खोज्नु भएको त्यही हो
मैले भन्न खोजेको त्यो होइन।
होइन? अहिले देखे त देख्दै हो नि।
यस्तो हुन्छ नि त, गाउँतिरबाट आएको मान्छे अब टिभी नै नहेर्ने, मोबाइलै नचलाउने मान्छेले भन्न पाइयो होइन, चिन्दिनँ भन्न पाइयो। अब यो अहिलेको जमानामा 24 घन्टा मोबाइल, 24 घन्टा के अरे हातमा हुने मान्छेले रवि चिन्दिनँ भनेर त्यो भन्दाखेरि त अलिकति सुहाएन के, यो कुरा कहाँनिर त सुहायो त होइन, सुहाएन त। त्यही पनि एउटा कलाकारले, एउटा सञ्चारकर्मी, एउटा अहिले हुँदा हुँदै गृहमन्त्री होइन, अब यसलाई चिन्छ भने कसलाई चिन्छ त भने के? अनि हाम्रो नेपालको कोही पनि नचिन्ने होइन।
होइन, व्यक्तिगत रूपमा चिन्दिनँ भन्नुभएको छ उहाँले। उहाँ रवि लामिछाने हो, म उहाँलाई व्यक्तिगत रूपमा चाहिँ कुनै पनि रूपले चिन्दिनँ भन्नुभयो।
होइन, व्यक्तिगत रूपमा चिन्न नपाई, व्यक्तिगत रूपमा चिन्न पर्दैन, मैले पनि चिन्न पर्दैन, कसैले पनि पर्दैन होइन। तर उसको हिजो ग्यालेक्सीमा को बोल्यो त होइन? त हिजोको नम्बर 1 पत्रकारिता गरेर राम्रो नाम कमाएको त रविले हो नि त होइन। अहिले आएर रविलाई चिन्दिनँ भन्दाखेरि त यो कसैबाट परिचालित हो कि कसैबाट सिकाइएको हो कि भन्ने कुरा नि देखिएको छ क्या यो अलिक कता कता।
कसले सिकायो होला त? एलिनालाई कसैले सिकाएको, उक्साएको हो के हो यो?
अब कता होला नि, होला कसैको, ए सबैको आफ्नो हुँदो रहेछन् जस्तो लाग्छ है मलाई। यहाँ सिकाएको नै हुनसक्छ, यो जे पनि हुनसक्छ है। अब यो फेरि यो पुण्य गौतम मलाई दिक्क लगाइसक्यो, जहाँबाट यो एलिना चौहानको पनि उसलाई बोल्नु परेको छ, आएर ऋषि धमलाको पनि उसलाई बोल्नु परेको छ, शर्मिलाको पनि उसलाई बोल्नु परेको छ। अहिले रविको बारेमा उसले कतिखेर कसले के बोल्ला अनि मैले ट्याक्क बोलाउँला भनेर आम्मामामा यो पुण्य गौतम त मुख आ पारेर कान ठाडो पारेर पुरै कपाल ठट्ठड पारेर हिँडिरहेछ भनी।
तपाईँको चाहिँ पुण्य गौतम शत्रु हो, जहिले पनि तपाईँ विरोध मात्रै गर्नुहुन्छ।
मेरो शत्रु होइन भने यो मान्छेले कसको लागि सामाजिक अभियन्ता भन्छ, सोसल वर्क भन्छ, म एकदम पिएचडी गरेको भन्छ, अनि त्यो राम्रो मान्छेलाई चाहिँ नदेख्ने, नराम्रो मान्छेको पुजा पुजा र खोजी खोजी गर्दै हिँड्ने, दिल्ली रामको सङ्गत उसको होइन, अब ती दिउँसै अब खाएर हिँड्नेका सङ्गत होइन, अनि त्यहाँबाट उसका कस्ता नराम्रा नराम्रा मान्छेहरूका सङ्गत, अनि यो राम्रो मान्छेको चाहिँ सङ्गत होइन अरे। अनि एउटा कुरा के बोलेको छ भने पुण्य गौतमले एउटा यो टिकटकमा भाइरल भएको छ, रविका अन्धभक्त जति रविलाई भोट हाल्ने जति रविका सपोर्ट गर्ने जति सबै भाडामा आएका टट्टुहरू भनेर बोलेको छ। यो कसलाई बोलेको होइन? भोलि फेरि एकदम होसियार गरेर बस्नुहोस् न, यो मैले रेकर्ड गरेर आएको छ, भाडामा लिएर आएका टट्टु भने के हो यो होइन? हामी नेपाली नागरिक हो, नेपाली नागरिकले रवि लामिछानेलाई सपोर्ट गर्न पाइँदैन? तपाईँको एलिना चौहानले सपोर्ट गरेन भन्दैमा चिन्दैन, तपाईँले चिन्दैन भन्यो भन्दैमा होइन, हामी नेपाली आम 3 करोड जनताले रविलाई चिन्छु र रविको अन्धभक्त भन्न पाइँदैन। त्यही कारणले उहाँले रविका अन्धभक्त जति सबै भाडामा ल्याएका टट्टुहरू भनेर बोल्नु भएको छ है। यो एकदम भाइरल भइरहेको छ, एकदम फेरि विचार गर्नु होला होइन। तपाईँ
अनि रविलाई चिन्दिनँ भन्न त पाउने कसैको अधिकार होला नि त, चिन्दैन पनि होला।
होइन व्यक्तिगत चिन्दैन त्यो कुरा मैले माने, तर उहाँको कामलाई चिन्छु भन्न पाइयो नि त। उहाँ एउटा देशको भावी छोटो समयको कसले चिन्दैन के अरे भावी छोटो समयको 4 महिनाको मन्त्री, गृहमन्त्री, के अरे सबै कुरा त छोटो समयमा भएको, यस्तोलाई नचिने अब कसलाई चिन्ने? पुण्य गौतमलाई चिन्छु भन्ने त एलिना चौहानले कसलाई चिन्छु भन्ने? पुण्य गौतम जस्तो दिल्ली राम जस्तोलाई चिन्छु भनिरहेछ नि त उसले चाहिँ होइन। भनेपछि अब रविले गरेका त्यति राम्रो काम हिजो होइन, यति सानो यति छोटो समयमा एउटा भावी प्रधानमन्त्री, एउटा यङ पुस्ताको प्रधानमन्त्री भइरहँदा 32 दिन त्यत्रो सिट चलाएको छ, अब कसलाई चिन्छ त होइन? कसलाई चिन्छ भने के यस्ता मान्छेले कसलाई चिन्छ भनेपछि अब पुण्य गौतमले भाडाका टट्टुहरू भनी 3 करोड जनता सबै के अरे भाडाकै टट्टु हो त। अब तिमी चाहिँ कहाँको टट्टु त पुण्य गौतम? यो म भन्न चाहन्छु, तिमी कहाँको टट्टु? तिमी के विदेशी हो त? अब विदेश होइन, व्यक्तिगतबाट जाने, उहाँले व्यक्तिगत किन बोल्नु भएको छ त होइन?
होइन, व्यक्तिगत रूपमा नजाउँ न, व्यक्तिगत रूपमा नजाउँ न।
के अरे हामीलाई म रविको एकदम अन्धभक्त अरे, मलाई पनि पऱ्यो नि त त्यो, मेरो मनमा पनि छोयो नि त यो कुराले, त्यसो भन्न पाइन्छ? त्यसै यस्तो भनेको छ, चितवनका आम जनताहरू र चितवनले भोट हालेका सबै जनताहरू र के अरे नेपालमा जति पनि रविका अन्धभक्त समर्थकहरू चाहिँ नि भाडामा ल्याएका टट्टुहरू रे। कसले ल्याए भाडामा? देखाउनु पर्छ नि फेरि यो कुरा। भाडामा ल्याएका टट्टु भनेको छ आम जनतालाई, नेपाली जनतालाई कहाँबाट ल्याए? तर तिमी चाहिँ बरु भाडामा ल्याएको कसैले टट्टु होला होइन, तिमी बरु कसैको पानी चियामा बिकेर हिँडेको होला होइन। तर आज पुण्य गौतमलाई भन्दैछु, तर रवि लामिछानेका अन्धभक्तहरू आफै पैसा खर्च गरेर हिँडेका छन्, आफ्नै श्रम बेचेका छन्, आफ्नै तरिकाले गाडी चलाएर चितवन र काठमाडौँ गरेका छन्, रविलाई सपोर्ट गरेका छन्, आफ्नै पैसाबाट चलेका छन्।
पुण्य गौतमलाई भन्दै हुनुहुन्छ तपाईँले?
तिमी जस्तो भाडाको टट्टु, तिमीलाई चाहिँ भाडाको टट्टु भन्छु म, भाडामा ल्याउने जसको जे बोल्दै भने पनि विरोधमा बोल्दै हिँड्ने होइन। अलिकति देशमा राम्रो काम गरेको मान्छे औँलाउनु आउँदैन तिमीलाई? पिएचडी गरेको कि पी गरेको के हो त्यो? मलाई एकदम रिस उठ्छ, पिएर बोलेको कि पिएचडी गरेको, त्यो कुरा चाहिँ अब यहाँनिर जनता सामु त्यो पुण्य गौतमको चाहिँ छानबिन हुन पर्ने अवस्था आएको देखिन्छ कि।
अहिले रवि लामिछानेको विरुद्धमा क्या कसैले रवि लामिछानेको कामलाई मन नपराउनु उसको अधिकार होला, कसैले रवि लामिछाने मलाई मन पर्दैन अथवा रवि लामिछानेले यहाँ गल्ती गरे भन्ने बित्तिकै रवि लामिछानेको समर्थकहरू अहिले हुन त पुण्य गौतमजी लगायत थुप्रैले उहाँलाई अन्धभक्त भन्दै हुनुहुन्छ, युवराज सफल जस्ता व्यक्तिहरूले अन्धभक्तको दर्जा दिइराख्नु भएको छ। यो किन के कसैले चिन्दिन अथवा उसको कामको आलोचना गर्नु त आलोचनाले त मान्छेलाई खियाउँछ, के भन्छ त्यसलाई तिखार्छ भन्छ।
अनि कस्तो अहिलेको जमाना, अहिलेको जेनेरेसनमा आएर अहिलेको यो राजनीतिकलाई पल्टाउँदै गर्दा अनि त्यसपछि यो संसार जगतलाई हेर्दै गर्दाखेरि रविलाई चिन्दिनँ भन्ने त कोही पनि छैन नि त होइन, जसले पनि चिन्छ। अनि यो अनौठो कुरा चाहिँ अब त्यही भयो नि त, चिन्दिनँ भन्दाखेरि अलि मान्छेलाई सुन्दाखेरि पनि यो ओडै अलि नमजाको जस्तो भयो कि होइन। चिन्दिनँ व्यक्तिगत हिसाबले म चिन्दिनँ भन्दाखेरि अलिकति ओडै नराम्रो भएको भएर यो कुरा आल भएको हो होइन। अब रवि लामिछानेले हिजो पुण्यको के खेदो भने मलाई थाहा भएन, डिलीरामको के थाहा भएन। अब रविको सिट यिनीहरूलाई चाहियो हो कि होइन, कि रविको जस्तै काम गरेर आऊ होइन, हामीले पनि सपोर्ट गर्छौँ होइन भने यो रविको सपोर्टलाई भाडाका टट्टु भनेको छ, अनेक ओड दिएको छ, अनेक थरी बोलेको छ, बोल्न पाएँ भन्दैमा के बोलेको त्यो भाडाको टट्टु रे, यहाँ मैले रेकर्ड गरेर मोबाइलमा राखेको छु यो बोलेको कुराहरू सबै होइन। अनि यो के बोलेको भने के भाडा यहाँनिर बोलेर यहाँ मलाई कतिजनाले मेसेन्जरमा सेयर पनि गरेको छ, हेर्नु है, मैले त्यत्तिकै बोलेको पनि होइन है।
सुनाउनुहोस् त, लु देखाउनुहोस् त हामीलाई, ठ्याक्कै देखाउनुहोस्।
यहाँ भाडाको टट्टुहरू भनेर यहाँ पख्नुहोस्, मलाई यो कुराले एकदम यति मलाई रिस उठेको छ होइन। अब म चाहिँ नि यहाँ म अब सहन नसक्ने भइसकेँ होइन, पख्नुहोस् म मेरो यहाँ अलिकति नेट स्लो छ, म देखाउँछु, पख्नुहोस् यहाँ म सुनाउँछु तपाईँलाई। सुनाउनु त पाइयो नि होइन, त्यस्तो भन्न पाइँदैन नि त, उसले जे बोल्दा नि पाइने, अनि हामीले केही बोल्नु नपाइने। नेट अलिक स्लो भयो,
हेर यो मायाको।
नेट
के अब त्यसो भए तपाईँले रविलाई चिन्दिनँ भन्नेहरूलाई मुद्दा हाल्नुहुन्छ? के भन्न खोज्नु भएको?
मुद्दा त अब हाल्न पऱ्यो भने हालौँला नि, हाल्न पऱ्यो भने हाल्नुपर्छ, हाल्नु पऱ्यो भने अब अति नै बढी बोल्यो भने चाहिँ हाल्नुपर्छ, जुत्ताको माला पनि लाउनुपर्छ, मुख पनि सियोले सिरक सिलाउने सियोले मुख पनि सिलाइदिनुपर्छ, अनि त्यहाँबाट पन्युले डाम दिनुपर्छ जिब्रो है, पन्युले जिब्रो डाम दिने, अनि सिरक सिउनी सियोले मुख सिलाइदिने।
को कसलाई हाल्नुहुन्छ? रविलाई चिन्दिनँ भन्ने कसलाई मुद्दा हाल्नुहुन्छ? कसको सिउनुहुन्छ ठ्याक्कै भन्नुहोस् है।
अनि त्यसपछि जसले रविको विरोध गर्दै हिँड्छ नि, जसले रविलाई चिन्दिनँ भन्दै हिँड्छ नि, राम
युवराज सफल, पुण्य गौतम, एलिना चौहान, कसको?
चौहान एलिना चौहान त ती बच्ची नै भइन्, अब बोल्दिनन् होला होइन।
हजुर।
यी जुन राजनीतिक बुझेर पनि नबुझेका जस्ताहरूलाई चाहिँ नि अब मुद्दा हाल्नुपर्छ कि। अब त्यो तिनी बहिनीले त राजनीतिक नबुझेकी होला नि, तिनलाई एउटा मैले सम्झाउने तरिकाले बोलेँ होइन, त्यो ठिकै छ। तर यी सामाजिक अभियन्ता भनाउँदा यो पुण्य गौतम, डिल्लीराम होइन, अब सफल असफल विफल होइन, यो सबै चाहिँ नि के अरे मुख सिलाइदिन पर्ने र यिनीहरूलाई अब के गर्न पर्ने चाहिँ अब रविका सपोर्टले गर्छन्।
र रविका सपोर्टहरूले होइन, यो चितवन गयो भने यिनीहरूलाई चितवन लहर्छन् हेर्नु। यो दिल्लीराम, पुण्य गौतम, यो सफल होइन, यी सबलाई जनताले त्यहाँ चितवनबाट यिनीहरूलाई जुत्ताको माला लाएर त्यहाँबाट नलखेट त हेर्नु ल, मैले भनेको ल हेर्नु न यिनीहरू पुण्य गौतम र उसलाई
काठमाडौँमा त उहाँहरू खुलेआम हिँडिराख्नु भएको छ, चितवन भलै जानु भएन होला, तर काठमाडौँमा त रवि लामिछानेको समर्थक छैन नै जस्तो देखियो। उहाँहरू त खुलेआम हिँडिराख्नु भएको छ, स्वतन्त्र रूपले काम गरिराख्नु भएको छ।
खुले आम त लुकेर बाइकमा हिँड्छ। यहाँ म देखाउँछु भाडाको टट्टु भनेको मलाई एकदम रिस उठिरहेको छ के भने त्यो। ए भगवान्,
लु देखाउनुहोस् त, हामी सुन्न तयार छौँ, आतुर छौँ।
म त यहाँ यो पुण्य गौतमको कुरा म त तट्ट यस्तरी बोल्छन् भने के भाडाको टट्टुहरू भनेर लेखेको छ कि यहाँ। कस्तो नखुलेको हो कि के हो यो फेरि? हे त्यो पुण्य गौतमको यहाँनिर ल हेर्नु, यहाँ हेर्नु, पढ्नु तल
यो कसैले फेसबुकमा लेखेको हो?
लेखेर हालेर मलाई पठाएको छ होइन, मा बोलेको छ भाडाको टट्टुहरू रे।
लालीगुराँस.com को एउटा अन्तर्वार्तामा उहाँले बोल्नु भएको रहेछ यो। हजुर
यो मैले यो गर्दिनँ, उसले जे पनि बोल्न पाइन्छ, उसको सत्य कुरा चाहिँ लुकाउन खोज्ने, मैले बोलेँ भने होइन, उसको सत्य कुरा चाहिँ लुकाउन खोज्ने।
हजुर, भाडाको टट्टु हो त रविको समर्थकहरू।
अनि भाडाको टट्टु कसलाई भनेको? हामी भाडामा आएको मान्छे हो, हामी नेपाली नागरिक हो, रविको लागि ज्यान दिन पनि हामी पछि पर्दैन, हामी आफ्नै पैसा खर्च गरेर रविको सपोर्ट गर्दै हिँडेको छौँ। रविले कहिले पनि मेरो लागि पैसा खर्च गर होइन, यति गर भनेर कहिले भनेका छैनन्। तिमीले भन्यो होला, बरु तिमीले भन्छौ होला, तर यो कुरा विचार गर, यसरी भाडाको टट्टु सट्टु चाहिँ नलेख। अब चाहिँ नि विचार गर, फेरि रविको त्यो के अरे 2 करोड जनताले चाहिँ नि तिमीलाई जुत्ताको माला लाएर झ्याङकुटी पारेर फेरि तिमीलाई कतातिर लगेर हालिदिन्छ, थाहा भएन नि। यति रिस उठेको कि मलाई त होइन, कुरा नगर्नु। यो पुण्य
यो विवादको समाधान के हुन सक्ला? अहिले रवि लामिछानेको सपोर्टरहरू, शुभचिन्तकहरू यति आक्रामक भएका छन् कि उनीहरू रविको बारेमा सानोभन्दा सानो कुरा पनि रविको विरोधमा सुन्न चाहँदैनन्। यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ भनिराखेका छन् अहिले।
ल्याउँछ ल्याउँछ ठुलो दुर्घटनामा पहिलो नम्बरमा पुण्य पर्न सक्छ है फेरि। आज दिल्ली रामलाई पक्रियो होइन, दिल्ली रामलाई पक्रिसक्यो है, दिल्ली रामलाई पक्रिसक्यो होइन, अब पुण्यलाई पनि पक्रिन्छ।
होइन, देश नै राजनीतिक नै माहौलै दुर्घटनामा जान सक्छ भन्ने छन्। हजुर।
यस्तै गरेर ल रविको पछि लागेर हात धोको धोइ धोको धोइ गरेर होइन, ए यस्तो यस्तो गर्दै हिँड्यो भने पुण्यलाई पक्रिन्छ, पुण्यलाई पक्रिन्छ पनि जनताले धुल्लो पिट्छ पनि। अब पहिला पो पुण्यले गरेको कुरा ए रेला हो भन्ने होइन, टिकटकतिर ए जिस्किने एउटा कमेडीको नाम दिएको थियो कि जनताले होइन, कमेडी गर्छ कहिलेकाहीँ हामीलाई हेर्दा पनि रमाइलो हुन्छ पुण्यको होइन, टाइम पास हुन्छ भन्ने जस्तो कुरा गर्थे मान्छेले जनताले होइन।
हजुर।
अहिले चाहिँ रविको खेदो खनेको भएर चाहिँ रविको किन खेदो गर्ने, अब यसलाई चाहिँ हामी कारबाहीमा ल्याउनुपर्छ है भन्ने सबैजना लागेका छन्। दिल्ली राम होइन, तिमी पर्छौ नि पक्राउमा, अब हेर पुण्य गौतम, मैले पहिला भन्दैछु छु भाडाका टट्टुहरू, आमामामा कति नाम दिएको, तिमी चाहिँ कहाँको टट्टु, कुन देशको टट्टु तिमी? यो विचार गर नि फेरि टिकटकबाट कमाएर दुई तला थप्यो भन्दैमा फुर्ती नलाउ नि फेरि होइन। धेरै कुराहरू मसँग छ, मलाई यस्तो कुरा मन पर्दैन फेरि। सामाजिक सञ्जालमा हिजो हामीसँग काम गरेर हिँडेको तिमी होइन, विचार गर। अब म तिमीलाई तिमी भन्न थालिसकेँ, अब कुन दिनदेखि म तँ पनि भन्न थाल्छु। अब यो अति नै भइसक्यो यो गरेको होइन, घिनलाग्दो व्यापार बजारमा देखाउँदैन होइन, व्यापार गर्दैन होइन, घिनलाग्दो व्यापार गरिरहेको छ उसले रविको नाममा। घिनलाग्दो प्रचार गरेको भनेको व्यापार होइन, घिनलाग्दो प्रचार किन गर्ने होइन? सबैलाई घिनलाग्दो प्रचार गर्दै जहाँ जहाँ हुन्छ त्यही त्यही घिनलाग्दो प्रचार गर्दै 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 हिँडेको छ। उसलाई केही न केही यो यस्तोको पछाडि रात छ जस्तो लाग्छ, केही न केही रविको विरोध गर्यो भने तँलाई पैसा दिन्छु भनेको छ कि क्या हो? म त नत्र त यो
कसले दिएको हुनसक्छ पैसा, ठ्याक्कै भन्नुहोस् त लु।
अब जसले जसले विरोध गर भन्छ नि, अब होला नि त उसका पनि होइन भित्र, अब रविका पनि धेरै दुश्मन छन् नि भित्रभित्र त होइन। हो त्यो दुश्मनहरूले चाहिँ यसलाई परिचालित गरे हो कि जस्तो फिल पनि भइसक्यो क्या। तँ बोल होइन, तेरो परेको म बेहोर्छु, तँलाई म पैसा दिन्छु, रविलाई चाहिँ रोडमै ल्याउनुपर्छ है, तँ बोलेको बोले नै गर भनेर भनेकै छ जस्तो मलाई अब लाग्न थालिसक्यो। नत्र होइन भने यो पुण्य गौतम त एक गिलास चियामा पनि बिकेर हिँड्ने मान्छे हो होइन, नत्र होइन भने त पुण्य गौतमले त यसरी रविको त खेदो खाँदै खाँदैन, केही न केही मोटो रकमै आएको जस्तो मलाई लाग्न अब शङ्का लागिसक्यो।
कसैको मानहानि गरी नबोलौँ न। हजुर हजुर।
अब भाडाको टट्टु भन्नुहरूले चाहिँ नि अब के अरे पर्सनल टट्टुलाई चाहिँ होइन, पुण्य पर्सनल टट्टुलाई चाहिँ अब चाहिँ नि अब के अरे हात र खुट्टा बाँधेर लडाएर अनि त्यहाँबाट जुत्ताको माला लगाएर घिसार्दै घिसार्दै लाने। अब त त्यो के अरे सिङ्गो हिँडाएर पनि नलाने, पुरा हात र खुट्टा बाँधिदिने, एकै ठाउँमा बाँधिदिने, अनि त्यहाँबाट हिँड्न पनि चल्दैन, चल्न पनि सक्दैन, अनि मुख एकदम धेरै बोल्छ, मुख ठुलो सियोले सिलाइदिने, अनि त्यहाँबाट कालो मुसो दलिदिने, अनि जुत्ताको माला लगाएर अनि त्यहाँबाट त्यो के अरे त्यो बाँधेको डोरीतिर मुनितिरबाट यसो पाङ्रा हालिदिने, अनि गुडाउँदै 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 सहर घुमाउने माइती घरदेखि सबै।
तपाईँले यसो भन्दै गर्दा तपाईँलाई पुण्य गौतमले मानहानिको मुद्दा हाल्न सक्नुहुन्छ नि, पुण्य गौतमले मानहानिको मुद्दा हाल्न सक्नुहुन्छ नि यसो भन्दै गर्दा।
अब नयाँ सिस्टम के ए भगवान्, किन मानहानीको मुद्दा हाल्ने भने मलाई मैले के को चरित्र हत्या गरेँ?
अनि तपाईँले यसै गरी व्यक्तिगत रूपमा उहाँको चरित्र हत्याउने गरी बोल्न मिलेन नि त।
मैले किन उसले चाहिँ दुनियाँको चरित्र हत्या गर्न हुने, रविको चरित्र हत्या जतिखेर पनि गर्न हुने होइन, यो बुढी त्यो बुढी यान रे त्यान रे भन्न हुने होइन। अनि उसको चाहिँ मैले बोल्न नहुने, ऊ देखेर उसले चाहिँ हामीलाई भाँडाको टट्टु कहाँ देख्यो त? हामी भाँडाको टट्टु हो त होइन? आमा हामी 3 करोड नेपाली जनता ल एक दुईजना झोले होलान्, अरूलाई सबै भाँडाको टट्टुहरू भने उसले देखेको छ? त्यो कुराको उ गर्नु पऱ्यो नि त। अनि उसले जे बोल्दा नि हुन्छ, अनि उसलाई चाहिँ हामीले भन्न नपाई, उसले त जसलाई जे भन्दा नि हुने रे, अनि हामीले चाहिँ उसलाई भन्न नहुने किन? ऊ देखेर म डराउँदिनँ नि, जोसुकै देखेर पनि म डराउँदिनँ, राजासँग प्रजासँग यो नेपालका मै हुँ भन्ने डन कोहीसँग पनि म डराउँदिनँ। पुण्य गौतम मेरो लागि केही पनि होइन, उसले मलाई जेसुकै गरोस् ल, मेरो च्यालेन्ज हो।
हुन्छ दिदी, तपाईँले समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।